सबै कुराहरू यो प्रतिवेदनमा हेर्दाखेरि धेरै जिज्ञासाका प्रश्नहरू थिए, सबैले उठाउनु भएकोमा ज्यादै खुसी लाग्यो। तर यसमध्ये पनि मैले एउटा दुईटा मात्र आफूले भन्न मन लाग्यो। हाम्रो बागलुङ जिल्लाको पर्यटकीय क्षेत्र घुम्टे, यसको बारेमा मलाई एउटा केही प्रश्न सोध्न मन लाग्यो कि नगरपालिकाबाट यो हाम्रो घुम्टे क्षेत्रलाई एउटा चिनाउने हाम्रो गलकोट नगरपालिकाको एउटा प्रतीकको रूपमा रहेको छ भने यसमा जानको निमित्त अहिलेसम्म सुविधाजनक बाटो उपलब्ध भएको छैन। त्यसैले अब यस बाटोको व्यवस्था मिलाउन नगरपालिकाले केही सोच राखेको छ कि छैन, मेरो प्रश्न यहाँ छ एउटा। अर्को, हाम्रो यो गलकोट नगरपालिकाभित्र धेरैजसो यो वन जङ्गलले एउटा भरिएको क्षेत्र भएको हुनाले यहाँका कतिपय वन पैदावार वस्तुहरू हामी प्रयोगमा ल्याउन सकेका छैनौँ। गलकोट नगरपालिकाले यसलाई प्रयोगमा ल्याउने विभिन्न किसिमका उपाय गरिदिएमा यहाँको यो नगरपालिकाभित्रकै सबैको एउटा औद्योगिक विकास हुने कुरामा सबैको एउटा ध्यान गएको छ। यसमा पनि केही सुधार गर्ने पक्षमा छ कि छैन त्यो कुराको जानकारी गर्न पाऊँ भन्दै मैले विभिन्न किसिमका यो नेपालबाट विदेशिने युवाहरूको सङ्ख्या हाम्रो गलकोटमा पनि व्यापक छ। 12 कक्षा पास गरिसकेपछि कुनै पनि मुलुकमा जाने यो प्रक्रिया पहिला त उहाँ गएकाले भिसा पठाइनु पर्थ्यो, अहिले यहाँ पढेर पनि आफै जान थाले भने अब गलकोट नगरपालिकाले पनि यो प्रक्रियालाई रोक्ने प्रयास केही छ कि छैन?
धेरै विषयमा नगरपालिकाले आफ्नो अनुमान गर्ने, त्यसलाई नियमन गर्ने, नगरपालिकाभित्र आफ्नो केही अधिकारहरू छन्। तर त्यो सहकारी एउटा चाहिँ को अवस्था अहिले राष्ट्रदेखि तलसम्म कुन अवस्थामा छ, आज त्यो सहकारी सञ्चालकहरूले त्यो पैसालाई कसरी थुपारिराखेको अवस्था छ, यावत प्रकारका अवस्थाबाट हाम्रो नगरपालिकाले पनि त्यसलाई सूक्ष्म ढङ्गले बुझेको छ। तैपनि हामीले त्यसलाई चाहिँ अध्ययन गरेर, त्यसलाई अनुगमन गरेर हामीले त्यसलाई चाहिँ ठ्याक्कै निक्लो निकाल्छौँ भन्ने अवस्था मुलुकको अहिलेको जुन प्रकारको सहकारी क्षेत्रमा देखिएको विकृत र विसङ्गति जुन प्रकारको अवस्था छ त्यसबाट हामीले पनि छुटकारा पाउँदैनौँ। त्यस कारण हामीले अध्ययन गर्छौँ, होइन, अध्ययन गरिरहेका छौँ। तैपनि त्यसलाई हामीलाई तपाईँको चाहिँ एउटा गरेनौँ र केही गरेनौँ भनेर भनिरहँदा त्यसको जवाफ चाहिँ ठ्याक्कै हामीले दिन सक्ने अवस्था छैन।
सहकारीलाई सघन अनुगमन गर्ने भनेर हामीले सहकारी विभागबाट मान्छे झिकाएर 5-6 वटा सहकारीलाई हामीले तल्लो लेभलमा गएर हामीले अनुगमन गरेका थियौँ। त्यो अनुगमनको रिपोर्ट पनि हामीसँग छ र त्यसलाई निरन्तरता दिनको लागि जुन अनुगमन गर्ने टोली ल्याउँछौँ नि हामी, त्यो अलि महँगो हुने भएको कारणले त्यसलाई स्रोत व्यवस्थापन गर्न नसकेर अलि ढिला आएको मात्र हो। यसलाई लाने कुरा सुरुवात गरिसकेका छौँ हामी अनुगमन गर्ने कुरालाई। सर्वप्रथम म तीर्थ भण्डारीजीलाई ले जुन म लाई सम्मान गरेर नमस्कार गर्दै गर्दा मेरो ध्यान आकर्षण भएन छ, त्यहाँ मेरो यो इन्टेन्सनली नभइकन इनहेरेन्ट मानवीय कमजोरीको कारण हो। यसलाई त्यसरी बुझिदिनु होला। मैले कुनै आग्रह पूर्वाग्रह सोचेर होइन, यसको लागि मेरो इनर रूपमा भएको कमजोरीलाई मैले स्वीकार्नै पर्छ। त्यो कमजोर पक्ष मानवीय कमजोरी कहिलेकाहीँ दृष्टि पुग्दैन भन्छन्, अगाडि हेरेको छ त्यो अगाडि के छ भन्ने कुरै दृष्टि नपुगेको हुनसक्छ। त्यसैको परिणामस्वरूप यहाँसँग मैले हात मिलाउने नमस्कारको जवाफ दिन नसकेको कुरामा क्षमा प्रार्थी छु। र अन्य उहाँका प्रश्नहरू के के थिए अरे?
अन्य विशेष गरेर खुद्रा पसलहरूको कुरा अलि बढी गर्नुभएको थियो, पोके व्यापारीहरू।
पोके बेकारीको सम्बन्धमा पनि हामीले धेरैचोटि नगरपालिकामा पनि छलफल गऱ्यौँ। नगरपालिकाको प्रत्यक्ष आदेशले कुनै पनि नागरिकले कुनै पनि ठाउँमा गएर व्यापार गर्ने स्वतन्त्रता हुन्छ उसलाई। त्यो स्वतन्त्रतालाई हामी संस्थागत रूपमा प्रत्यक्ष रूपमा अपहरण गर्न सक्दैनौँ। त्यसको लागि हाम्रो उद्योग वाणिज्य सङ्घले पनि मलाई पहिला पनि प्रस्ताव राखेको थियो, अहिले नयाँ प्रस्ताव पनि राखेकै हाम्रो उपप्रमुखसँग सायद कुरा भयो होला त्यसको बारेमा, र उहाँहरूले निर्देशन पनि जारी गर्नुभयो, 500 रुपियाँ कति जरिवाना पनि गराउनु भयो हो कि होइन। त्यसलाई सहजीकरण गर्नको लागि उपप्रमुखले त्यो बेला डिल गर्नुभएको छ, म सायद यहाँ थिइनँ। तसर्थ हामीले गाउँमा जाने कसैलाई व्यापारीलाई पनि अनलाइन मार्फत घरै व्यापार हुन्छ त्यो हामीले नियन्त्रण गर्न सक्छौँ र गाडीले घर घरै लगेर छोड्छ त्यो हामीले नियन्त्रण गर्न सक्छौँ र एउटा सामान्य मान्छेले घरमै सेवा दिन्छु भनेर पुर्याउँदाखेरि त्यही उसले नराम्रो काम गर्छ भने उसलाई कानुनी रूपमा उसलाई छुट्टै सजायको व्यवस्था गर्न सकिन्छ। उसलाई नजा भनेर हामीले कुनै निर्देश जारी गर्न सक्ने हामीसँग कानुनी आधार हुँदैन, यसरी बुझिदिनु होला। र हाम्रो आदेश पौडेल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आज आएर जुन प्रश्न राख्ने उहाँले साहस गर्नुभयो, यही बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गरेको परिणाम हो यो। यो पनि त्यही बालमैत्री नगरपालिका घोषणा भएको कारणले म यहाँ आएर प्रश्न गरेँ मेरा समस्याका बारेमा भन्ने कुरा आत्मबोध गर्नुहोस्। र हाम्रो नगरपालिकामा केही बजेट छ, एकाउन्ट एकुरेट त अहिले कति छ मैले भन्न सक्दिनँ, 20-22 लाख रुपियाँ कति छ। बालमैत्री स्थानीय शासनयुक्त नगरपालिकालाई सस्टेनेबल गराउनको लागि भनेर त्यो बजेट छ हामीसँग। त्यो बजेट पनि धेरै ठाउँमा कार्यान्वयन गर्ने पाटोमा हाम्रो शिक्षा शाखाको प्रमुख हुनुहुन्छ। त्यो शिक्षा शाखाका प्रमुखले कहाँ कहाँ के कार्यान्वयन गरेको छु, गर्नुभएको छ र प्रोग्राम गराउनु भएको छ, उहाँले जवाफ दिनुहोला। र बालमैत्री शासनलाई सस्टेनेबल गराउनकै लागि हामीलाई प्रदेश सरकारबाट 40 लाख रुपियाँ, 40 लाख रुपियाँ, केन्द्र सरकारबाट हामीलाई 1 करोड 34 लाख रुपियाँ अहिले बजेट आएको छ। त्यसलाई अब कुन विद्यालयमा बालमैत्री धारा छैन, कुन विद्यालयमा बालमैत्री पानी छैन, बालमैत्री सम्बन्धी के समस्या छन्, प्रत्येक विद्यालयमा हामी अनुगमन गएर त्यहाँबाट लिस्टिङ गरिरहेका छौँ। अझ गर्न बाँकी पनि छन्। यो विद्यालयमा पनि आउला, यो विद्यालयमा पनि बालमैत्री सम्बन्धी समस्या के हो त्यो बुझेर हामी योजना ल्याएर यही वर्षभित्र नै कार्यान्वयन गर्छौँ। जस्तो खेल मैदानको कुरो गर्नुभयो, अब खेल मैदान पनि समस्या छन्, यसको लागि पनि समस्या नभएको होइन, हामी पूर्ण मुक्त छौँ भनेर भन्न सक्दैनौँ। तर पनि धेरै ठाउँमा हामीले खेल मैदानमा पनि बजेट विनियोजन गरेर व्यवस्थापन गरेका छौँ। अब त्यहाँ कतै भाइले को दृष्टिमा परेकोमा बाँकी रहेको छ भने आगामी दिनमा यहाँहरूले हामीलाई सम्झाउनु भयो, कार्यक्रम ल्याउनु भयो भने त्यसलाई पनि हामी सहयोग गर्दै जाने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। त्यहाँको समुदाय सङ्घबाट मात्र उठाउने प्रश्न आज सार्वजनिक सुनवाईमा पनि आएर टाढैबाट आएर उठाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब विशेष गरी भन्नुभयो नि तपाईँले आफै पहिला पहिलाको जवाफ जस्तै हाम्रो अधिकार क्षेत्र पनि छैन, यसरी के छैन भनेर नगरपालिका बायस भएको अवस्था छ भनेर भन्नुभएको थियो। त्यो केही हदसम्म साँचो पनि हो, तर पूर्ण साँचो होइन श्यामजी, फेरि त्यसरी मान्दैनहोस्। किनभने क्षेत्राधिकार सम्पूर्ण ताराखोला नगरपालिकाभित्र छ। अहिलेसम्म कहाँ बनेको हाइड्रो, कसरी बनो, किन बनो, कहिले बनो, हामी नगरपालिकासँग कुनै पनि राजनीतिक कोअर्डिनेसन, व्यक्तिगत कोअर्डिनेसन र कानुनी कोअर्डिनेसन पनि छैन भएको कुरा साँचो भन्नुपर्छ। त्यहाँ आयो रे भनेर तपाईँहरूले जुन एउटा आवाज उठाउनु भयो, त्यो आवाज उठाएपछि मात्र नगरपालिका हामीलाई थाहा भएको हो। सुन्नुहोस्, हो त्यसो गरेर होइन, म भन्छु र हो एकदम जेन्युन विषय उठाउनु भएको छ। त्यहाँ त्यो हाइड्रो पावरले हाम्रो क्षेत्राधिकारभित्र रहेको जमिनमा सिँचाइलाई ब्लक गर्छ भने त्यो कहिले पनि ऊ हुँदैन, हामीले सहयोग गर्दैनौँ। उसले सिँचाइको पूर्ण प्रत्याभूति गर्नुपर्छ। अहिले ताराखोला छोडेर आधी किलोमिटर पछिबाट बल्ल हाम्रो एरिया सुरु हुन्छ धरमखोला बग्ने। उसले जुन अन्तिम स्टेसन बनाएको भनेको ठाउँ छ नि, त्यो ठाउँमा जुन सिँचाइको मुहान छ, त्यो सिँचाइको मुहानमा उसले पानी सप्लाई गर्नै पर्छ, नभए त्यसभन्दा अगाडि बढ्न हुन्न भनेर हामीले सहजीकरण गर्छौँ। कानुनी रूपमा हामी रोक्न सक्षम त हुँदैनौँ, तर सहजीकरण गर्नको लागि तपाईँहरूको साथमा हुन्छौँ हामी। एउटा कुरो सुन्नुहोस् न, म भन्छु,
सर एकदम हजुरलाई फेरि चान्स आउँछ, अर्को आउँछ है।
अनि यो सवाल जवाफ यहाँ के भने यो सवाल जवाफ ठाउँ होइन, हामी एउटा
यदि चित्त बुझेन भने हजुरलाई अन्तिममा एकपटक दिनेछौँ है, के कुरामा चित्त बुझ्दैन त्यो चाहिँ दिनेछौँ है।
हो किन। त्यसो हुँदाखेरि अब त्यहाँ जुन दुईटा मुहान छन्, ती दुईटा मुहानबाट पानी सप्लाई हुनुपर्छ त्यो सिँचाइलाई, त्यसमा कसैको दुविधै रहन्न। तर त्यसभन्दा अघिका प्रक्रियाहरू तपाईँहरूले पुर्याउनु भयो पुर्याउनु भएन भन्ने कुरामा हामी एकदम अलग छौँ। हामीलाई कानुनी बाध्यताले हामीलाई कसैले पनि सम्पर्क गर्दैन। ताराखोलामा तिनवटा हाइड्रो, चारवटा हाइड्रो त्यहाँ अहिले चलिरहेर धरमखोलाको अवस्था बिगारेको अवस्था। ताराखोलामा, ताराखोलाकै क्षेत्र हो, अहिले ताराखोलाकै क्षेत्रमा सिँचाइमा आएर प्रभावित हुनुभयो र तपाईँले प्रश्न उठाउनुभयो। त्योभन्दा अगाडि प्रश्न उठाएको हामीले पनि सुनेका थिएनौँ, होइन र? सिँचाइ प्रभावित भएपछि जब उसले ऊ गर्यो, त्यसो हुँदाखेरि के भने हामी सहजीकरण गर्न हाम्रो नगरपालिकाभित्र त्यो हाइड्रोले पार्ने प्रभावका बारेमा सहजीकरण गर्नको लागि सधैँ नगरपालिका एकदम सकारात्मक छ, अगाडि बढ्नेछ। तर सबै कुरा हामीले हाइड्रो रोक्छौँ, हाइड्रो चलाउन दिन्नौँ, तैँले गर्दैन भन्नाले नगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन। हामीलाई के कति कति गरेको छ र नगरपालिकाले त सिर्फ नियमन के अरे लाइसेन्स दिने अधिकार दिएको पनि छैन, नियमन गर्ने अधिकार दिएको पनि छैन, अनुगमन गर्ने अधिकार दिएको पनि छैन। हामीले त तपाईँ हाम्रा नागरिकलाई पर्ने प्रभावलाई सहजीकरण गर्ने आफै लिन्छौँ, फेरि त्यो अधिकार कसैले दिन पर्दैन। हामीले नगरपालिकाले वर्षको 1-2 लाख 3 लाख गरेर अलि माथिसम्म डोजरले बाटो खनेको अवस्था हो, त्यहाँभन्दा बढी व्यवस्थापन गर्न नसकेकै हो। अब के भन्ने हो र, जानेसम्म अब नगरपालिकाले डोजर लानेसम्म लगेको छ, त्यहाँ गाडी जान्छ। जब नगरपालिकाको स्रोतले नभ्याउने एरिया आयो, जब पत्थरिलो एरिया आयो, त्यसपछि त्यहीँ ठप्प छ। त्यसको बारेमा पनि र अर्को के अरे
नगर बस सञ्चालनको विषय।
नगर बसको बारेमा पनि पहिला एकचोटि हामीले प्रसङ्ग चलाएका थियौँ, छलफल पनि गरेका थियौँ। त्यो छलफल गर्दा गर्दै पनि आम नागरिक, आम फेरि व्यवसायीहरूबाट ल गलकोट नगरपालिकाले नगर बसाएर हामी आम व्यवसायीमाथि अत्याचार गर्न थालो भन्ने जस्ता प्रश्नहरू पनि आए। त्यसलाई कन्टिन्युटी त हामीले दिन सकेनौँ। छलफल भएको त्यो पनि समयले एउटा बीजारोपण भएको छ, समयले निश्चय पनि ल्याउनेछ। हस् त, धन्यवाद।
हस्, यो सँगै हाकिम साहबलाई एउटा प्रश्न, यो प्रतिवेदन।
यो एउटा भन्छु, प्रमुख प्रशासकीय अधिकृत त्यहाँ किन, यो पनि मेरो जवाब त्यहाँभित्रको कुरो हो।
हजुर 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 हजुर,
कुनै राजनीतिक ऊ छ कि प्रेसर छ कि केही छैन। प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारको प्रतिनिधि हो हामीलाई। उहाँ अहिले सङ्घीय सरकारले पठाएको प्रतिनिधि हो। उहाँलाई न त हामीले अन्त सार्न सक्छौँ, न त हाम्रा नभएकोमा कोही ल्याइदियो भनेर ल्याउन सक्छौँ। प्रमुख प्रशासकीय अधिकृतको स्वभाव, परिवेश, उसको सुगमताको आधारमा यहाँ बस्ने अलि समय बस्ने हुन्छ। दुईटा प्रमुख प्रशासकीय अधिकृत मात्रै एक एक महिना गएका हुन्, अरूले सबैले आफ्नो कार्यकाल पुरा गरेका छन्। उनीहरूको व्यक्तिगत कारणका कारण उनीहरूलाई नेपाल सरकारले खटाइदियो, हामी जान सक्दैनौँ भनेर उही नेपाल सरकारसँग अड्डी लिए, त्यहाँबाट पुनः अर्को ठाउँमा सरुवा गरिदियो। अब अहिलेको प्रमुख प्रशासकीय अधिकृत हामी दुवैजनासँग कोअर्डिनेसन भएर सल्लाहले केही बस्नुपर्छ भनेर हाम्रो सहमतिमै आउनु भएको छ। निश्चय पनि अब हामीले त्यो दुर्घटना बिहोर्न नपर्ने होला भन्ने कामना गरौँ। हस्त धन्यवाद।
यो सँगै मेरो हातमा दुईवटा प्रश्न आएको छ। एउटा कृषि उपज सङ्कलन केन्द्रको प्रयोगको उत्तर आएन नि, कोसेली घर कार्यक्रम के हो भनेर प्रश्न गर्नुभएको छ। त्यो सँगै अर्को प्रश्न पनि छ है मेरो सर। अर्को चाहिँ 85 वर्ष वृद्ध व्यक्तिलाई यातायातमा छुट पाउँछ कि पाउँदैन, छुट पाए राम्रो हुन्थ्यो भन्ने प्रश्न रहेको छ। यो पाउने व्यवस्था रहेको छ है।
हस्त धन्यवाद। यो कोसेली वर्गको अवधारणा पनि ल्याएर हामीले थोरै बजेट पनि विनियोजन गरेका छौँ गत आर्थिक वर्षमा जस्तो लाग्छ मलाई। अब निश्चय पनि यो वर्षमा कार्यान्वयनको चरणमा गएछौँ भने केही साङ्केतिक रूपमा गर्न सक्छौँ कि। अब यतिमै चित्त बुझाइदिनको लागि मैले हार्दिक अनुरोध गर्छु। 85 वर्षको लागि सहुलियत त खै केन्द्रीय सरकारबाट केही छ र?
सार्वजनिक
ए ल, त्यो छ भने यसो जान त मलाई
ज्येष्ठ नागरिकलाई भनेर
ज्येष्ठ नागरिकलाई 85 वर्ष कटेकोलाई सार्वजनिक यातायातमा सहुलियतको व्यवस्था छ भन्ने अहिले पनि मैले सुने, त्यसलाई नबुझेकै कुरा त आफूले जानेको छु भन्न नि भएन। हस् त, धन्यवाद।
हस् हस्। त्योसँगै थोरै यो प्रतिवेदन हाकिम साहबलाई, यो प्रतिवेदनमा सिग्नेचर नहुँदा आधिकारिकता हो या होइन भन्ने प्रश्न गरिराख्नु भएको थियो। यो अघिल्लो पटक पनि गर्नुभएको थियो सरले हटियामै हुँदा, होइन सर?
ल ठिक छ, प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद। यो भएको चाहिँ के हो भन्दा हाम्रो कार्यक्रमको व्यवस्थापन चाहिँ हाम्रो यो एफएमले गरिरहेछ। अनि हामीले यो प्रतिवेदन तयार गरिसकेपछि उहाँहरूलाई बिहान नै मेल गरेर उहाँहरूले नै प्रिन्ट गर्नुभएको, यसको खर्चको सब व्यवस्थापन उहाँहरूले गरेको भएर यसमा चाहिँ छुटेको हो। तर यसको फेरि जिम्मेवारी र जवाफदेही चाहिँ हामी सबै शाखागत सबै प्रगति शाखाले बुझाउनु भएको छ। शाखाले बुझाएपछि यसलाई चाहिँ हामीले चाहिँ कम्पाइल गरेर यो प्रतिवेदन फाइनल भएको छ। यसलाई चाहिँ हामीले प्रमाणित गरेर हाम्रो वेबसाइट पनि राख्छौँ। आधिकारिकता त्यही नै हो।
पत्र हुनु पर्यो कि हस्पिटलको जन्म प्रतिवेदनको आधारमा सच्याउन मिल्ने गरी एउटा कानुन बनेकै छ। त्यो अस्ति मङ्सिर 1 गते राजपत्रमा सूचना प्रकाशन भएको छ र त्यसको आधारमा चाहिँ उहाँले शैक्षिक योग्यताको प्रमाणपत्र ल्याउनु भएन, त्यसको आधारमा एउटा हस्पिटलको कार्ड बनाउनुहोस्, त्यसपछि हुन्छ भनेको उहाँको काम हुन्छ। हस्पिटलको कार्ड एउटा जन्म प्रमाण प्रतिवेदन एउटा हस्पिटलले दिएपछि मैले गरिदिन्छु, त्यो सब मैले नगर्ने भनेर भनेकै छैन।
कानुनको जस्तो उहाँहरूले गर्ने विषयमा नै उहाँहरूलाई नै सम्पूर्ण अधिकार जस्तो छ अहिले स्थानीय पञ्जीकृत अधिकारीको एउटा विषय तपाईँहरूले त्यसरी बुझिदिनु पर्यो। अर्को विषय जस्तो त्यो सच्याउने विषय छ नि, सच्याउने विषयमा खासमा कानुनले ट्याक्कै त्यो उमेरै त्यसरी बढाउ यो भने होइन कि खासमा कानुनले चाहिँ के भने भन्दा त्यो कमा यताउति कहिले दुर्गा कुमारीको ठाउँमा कुमारी छुट्ला के छुट्ला त्यस्तोको चाहिँ एकपटकलाई सच्याउ भने जस्तो मलाई लाग्छ। अब तपाईँहरूले यहाँ प्र्याक्टिस के छ त्यसलाई हेरेर पछि एकचोटि बैठक बसेर अनि त्यसलाई चाहिँ टुङ्ग्याउला है।
वडा अध्यक्षज्यूहरू, सचिवज्यूहरू धेरैजना हुनुहुन्छ। के ख्याल गरिदिनु पर्यो भने म कानुनको पनि विद्यार्थी हो। मैले अहिले बागलुङमा मलाई लाग्छ एक दर्जनभन्दा बढी मुद्दामा गलकोट क्षेत्रकै साथीहरूको उमेर विवाद, एउटा व्यक्तिका 5वटा नागरिकता, 3वटा राहदानी, त्यो व्यक्तिलाई म कालो कोट लगाएर सिडिओकोमा लगेको कारणले जेल जानबाट बचेको अवस्था छ। सिडिओ साहबले मलाई के भन्नुभएको थियो भने तपाईँ वकिलसँग नआएको भए तपाईँलाई पक्रेर अहिले यहीँ थुनिदिन्थेँ मैले, अहिले यो कानुनी उपाय खोज्छु भनेर तपाईँले चाहिँ मेरा अरू नागरिकताहरू रद्द गर्छु भनेर वकिलसँग आएको कारणले मैले तपाईँलाई जोगाउन सफल भएँ भनेर केही व्यक्तिहरू गलकोटको कोही व्यक्ति यहाँ सुनिरहनु पर्ने भए हुनसक्छ, त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसकारण कतिपय कुरा आफ्नो व्यक्तिगत विवरणहरूको हकमा तपाईँहरू आफू पनि सेन्सिटिभ भएर मात्रै जनप्रतिनिधिलाई, वडा सचिवहरूलाई ख्याल गरिदिन पनि मैले एउटा अनुरोध चाहिँ गरेँ। भोलि आफै फस्ने खालको अथवा डबल त्रिबल पनि भएका पाँचवटा नागरिकता भएको त मैले नै हेरेँ। भनिसकेपछि धेरै समस्याहरू छन्। यी विषयहरू तपाईँहरू आफू एउटा आफ्नो विषय चाहिँ यो चाहिँ कन्फर्म हो भन्ने कुरामा भएर जानु भएन भने भोलि आफै अप्ठ्यारो परिन्छ। एउटा कुरा मैले यहाँ यो प्रसङ्ग उठेको भएर भने। अर्को विषय के हो भने यो स्थानीय सरकार हो, त्यसकारण यति धेरै प्रश्न पनि उठेका हुन् है। यो प्रश्न उठाउन हिजो सिंहदरबार जानु पर्थ्यो र धेरै मानिसहरूले उठाउन सकेका थिएनन्, गाउँमा पिल्सिएर बस्नुपर्ने बाध्यता थियो। र यो स्थानीय सरकार, यो लोकतन्त्र, यो गणतन्त्र, सङ्घीयता, यसले चाहिँ हामीलाई घर दैलोमा यति प्रश्न गर्न सक्ने चाहिँ बनाएको हो। त्यसकारण यो सबैभन्दा यो सिस्टम, यो प्रक्रिया, यो प्रणालीलाई पनि हामीले धन्यवाद चाहिँ दिनैपर्छ। त्यसपछि अर्को विषय के हो भने र यसले नै यहाँ हामीलाई अलिकति यति धेरै प्रश्न सवाल जवाफले पनि हामीलाई चाहिँ एउटा सुशासन पारदर्शिताको बाटोमा हिँड्न पनि मद्दत पुगेको छ भन्ने मलाई लाग्छ। त्यसपछि अर्को चाहिँ के हो भने यो कतिपय व्यथितिका विसङ्गतिका कुरा पनि उठेछन्। जस्तै यातायात क्षेत्रमा अहिले व्यथिति छ। हामी आजै बिहान हामीले हिजो दिउँसो 4 बजेदेखि भनेको गाडी हामीलाई चाहिँ बिहान 10 बजे मात्रै बागलुङबाट हिँडाइदियो। ल हेर्नुहोस्, अब त्यो कति धेरै हामीले खोजिरहेको एउटा व्यथितिको समाधान चाहिँ हामी आफै ठाउँ खोज्न पर्ने अवस्था छ। यो अवस्था चाहिँ छ, राजमार्गमा शास्ति छ। यो विषय त्यो पनि फेरि के हो, यो सङ्घीय सरकारले हेर्नुपर्थ्यो, तर स्थानीय सरकारमाथि प्रश्न उठिरहेछ। यसको मतलब यो विश्वासले नै हो है, फेरि स्थानीय सरकारप्रतिको विश्वासले नै हो भन्ने पनि बुझ्नुपर्छ। यो कुनै पूर्वाग्रही भएर प्रश्न उठ्यो भन्ने ढङ्गले बुझ्यौँ भने पनि फेरि यो गलत हुन्छ। यति भन्दा भन्दै पनि हामीसँग केही समस्याहरू चाहिँ छन्। जस्तै गलकोट नगरपालिकाले सुरुमा मेयर साहब यहीँ नै हुनुहुन्छ, गौरवको योजना भनेर चाहिँ 50 लाखको योजनाबाट सुरुवात त भएकै हो नि, तर त्यो चाहिँ एक वर्ष दोस्रो वर्षबाट सेलाउँदै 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 अहिले चाहिँ अब वडामा चाहिँ 15-20 लाख पनि नआउने अवस्था भयो भनेर यहीँ गुनासो आयो। यो विषयमा हामीले कम्तीमा गौरवको योजना गर्दै गर्दा बरु वडै पछि गौरवको योजना चाहिन्थ्यो कि चाहिँदैन थियो, नगर गौरव भनेर बरु एउटा ठुलो योजना राखेर दीर्घकालीन टाइपको बनाउन सके भए के हुन्थ्यो होला। यो नगर बसको प्रसङ्ग पनि उठेको थियो, सँगसँगै त्यो चक्रपथको कुरा थियो। यो चक्रपथ र एउटा नगर बसलाई चाहिँ कन्टिन्युटी बनाएर एउटै योजनामा हाल्न सके भए सम्भवतः 11वटै वडालाई फेरि छुट्टा छुट्टै गौरवको योजना भन्नुपर्ने नै थिएन होला, सबै समेटिन्थे र त्यो एउटै बजेटले काम हुन्थ्यो कि कतै हामी त्यस्तोमा चुक्यौँ कि भन्ने पनि मलाई लाग्छ। त्यसपछि हामीसँग अझै पनि जति पटक यो सार्वजनिक सुनवाई हुन्छ प्रश्न तिनै दोहोरिन्छन्। हाम्रो टङ्क सर त गइसक्नुभयो क्या, उहाँको विषय पनि त्यही त्यतै हुनुहुन्छ, उहाँको विषय पनि धेरै उठ्छ। तर हामीले अहिलेसम्म पनि गर्न नसकेको के हो भने नगरपालिकाले हाम्रो बेसलाइन सर्वे चाहिँ यत्रो 8 वर्षमा गर्न नसकेकै हो है। 8 वर्ष अगाडि हाम्रो बेसलाइन के थियो र त्यसपछि हामी कुन प्रोग्रेसमा जाँदैछौँ भनेर हामी एनालाइसिस गर्न सकेका भए अहिले यो प्रश्न फेस गर्नुपर्ने थिएन। हामी 1% भए नि बढेको अङ्कमा चाहिँ उत्तर दिन सक्ने थियौँ है, त्यो चाहिँ हामी चुकेको हो। त्यसपछि हामीले उपलब्धि गर्ने भनेको कृषि, शिक्षा, स्वास्थ्यमै हो। स्वास्थ्य वास्तवमा गलकोट अहिले मलाई लाग्छ स्थानीय सरकारबाट सञ्चालित नगर अस्पतालमा यो क्षेत्रकै अब्बल हो। यतिको हामीले गर्वका साथ जुनसुकै क्षेत्रमा गएर पनि नगर अस्पताल भनेर भन्न सक्ने अवस्था जसरी छ, कृषि र शिक्षामा पनि त्यस्तै बनाउन सक्यौँ भने यो बसाइसराईका कुरा पनि रोकिन्छन्। अनि त्यसपछि यो विभिन्न चाहिने अरू अरू समस्या जुन हाम्रो के यो उत्पादनको कुरा पनि समस्या समाधान हुन्छन् भन्ने मलाई लाग्छ। त्यसपछि चाहिँ यो आय स्रोतको कुरा, राजस्वको कुरा, सबै कुरा चाहिँ बिस्तारै समाधान हुँदै जान्छन् भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो माछाको सन्दर्भमा चाहिँ अलिकति पुनर्विचार गर्नै पर्ने हो कि भन्ने मलाई पनि धेरै लाग्यो। धेरै मान्छेहरू यो बाटो अहिले त यो राजमार्ग चलिसकेपछि पश्चिम जाजरकोटदेखि डोल्पादेखिका व्यक्तिहरू यो बाटो हिँड्छन्। हाम्रा धेरै साथीहरूले सोध्छन्, ल दरम खोलामा त असला माछा पाइन्छन्, ल कहाँ भन्यो भने खान पाइन्छ भनेर सोध्छन्, तर कहीँ पनि उत्तर हुँदैन। हाम्रो कौशल्या म्याडम गइसक्नुभयो, उहाँको पसलमा पनि अहिले माछा नपाएको अवस्था छ, उहाँले कहाँबाट ल्याउनुहुन्छ थाहा भएन। तर असलाको चाहिँ समस्या छ। यो एक महिना घटाइदियो भने सम्भवतः केही न केही समस्या समाधान हुन्छ कि भन्ने मलाई पनि लाग्यो। यो एउटा नीतिगत प्रश्न पनि हो। जलस्रोतको उपयोग गर्दाखेरि हाम्रा सिँचाइ कुलोहरू मेटिनु चाहिँ हुँदैन, यो पटक पटक उठेको विषय हो। यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र परेकै परेन भन्ने कुराले होइन, जनताको अधिकार क्षेत्रभित्र हो कि होइन भनेर चाहिँ हेर्नुपर्छ। त्यो एङ्गलबाट हेऱ्यो भने समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। र करको दायराहरू बढाउने कुरामा चाहिँ हामी ध्यान दिनैपर्छ। र अर्को चाहिँ अनुगमन चाहिँ कता कता फितलो भयो कि भन्ने मलाई लाग्यो। यो अनुगमन फितलो भएको हो भन्ने कुरा चाहिँ प्रत्येक प्रश्नहरूले देखायो। यसमा चाहिँ हामी बढाउँ। दसैँको बेलामा बाटो सोरेको हो भने त्यो त अनुगमन भइसक्नुपर्ने हो, आर्थिक मसान्तमा गएर हामीले अनुगमन गर्ने त होइन होला। यो विषय चाहिँ हाम्रो कमजोरी हो, यो स्वीकारौँ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ कृषि उपज सङ्कलन केन्द्रको सन्दर्भमा पहिला हामी यो हटियामा तामधामका साथ उद्घाटन पनि गऱ्यौँ, त्यसपछि फेरि त्यो चलेन भनेर अहिले अर्कोतिर बजेट विनियोजन गरेछौँ। त्यो पटक पटक गर्नुभन्दा यसलाई बजारीकरणलाई चाहिँ कसरी कुन कुन ठाउँमा जोड्न सकिन्छ भन्ने कुराले खोजी गरौँ कि भन्ने मलाई लाग्छ। यो ठाउँ ठाउँमा चाहिँ यो परीक्षण गर्दै हिँडेर हामी सफल भइँदैन भन्ने मलाई लागेको छ। र बागलुङ उद्योग वाणिज्य सङ्घमा एउटा ऊ व्यवस्थापन गरेको छ क्या, 10वटा पालिका भनेर त्यहाँ 10वटा पालिकाका चाहिँ छुट्टा छुट्टै र्याक राखिदिएको छ। प्रत्येक पालिकाले चाहिँ आफ्नो उत्पादन ल्याएर यहाँ राख्नुहोस्, बिक्री भएको जति बिक्री हुन्छ त्यसको रकम चाहिँ तपाईँहरू लैजानुहोस्, नभएको यहीँ स्टक रहिरहेको छ, हामी बेचिदिन्छौँ भनेर उद्योग वाणिज्य सङ्घले भनेको छ। त्यहाँ चाहिँ यसो हेरेको गलकोटको एउटा त्यो यहाँ धना म्याडमले चाहिँ उत्पादन गरेको स्वेटरहरू छ, अरू गलकोटको केही पनि सबै कोलमहरू खाली छ। त्यहाँ लगेर हामीले हाम्रो उत्पादन राख्न किन नसक्ने, त्यहाँ राख्यो भने पक्कै पनि बिक्री हुन्छ होला कि, त्यो समन्वय गर्ने हो कि, त्यो चाहिँ हामीले यहाँनिर यो पनि मैले यहाँ प्रसङ्ग उठाएँ। यति भनेर हामीले चाहिँ पुँजीगत खर्च बल्ल 1%मा छ हामी होइन। यो भनेको भलै अहिले विभिन्न यो निकासाको कुरा होला, यो फुकुवाका कुरा होला, यी आदि कुरा हुनसक्छ, तर हामीले चौमासिकलाई भाग लगायो भने त 4 महिनामा 1% खर्च गरिसकेपछि अरू बाँकी 8 महिनाको कति कति खर्च गर्ने र होइन। तर यो विषयमा हामी अलि सचेत हुनुपर्छ कि सुरुबाटै अब सुरु योजनाहरू पनि बेलैमा सम्झौता गर्ने, बेलैमा फरफार गर्ने सम्मको वातावरण बनाएनौँ भने हाम्रो यो योजनाहरू चाहिँ अपुरो हुन्छन् भन्ने मलाई लाग्यो।
र अर्को चाहिँ यो राजमार्ग व्यवस्थित बनाउने कुरामा चाहिँ अलिकति कोअर्डिनेसन गरौँ, यो सम्भावना छ। र राजमार्गले यो हाम्रो क्षेत्रभित्र होइन भनेर कतिजनालाई भन्दै हिँड्ने त्यो सम्भव हुँदैन। कोअर्डिनेसन गऱ्यौँ भने राजमार्ग राम्रो भयो भने फेरि गलकोटलाई नै हामीले सबै बाटो हिँड्ने मान्छेहरूले चाहिँ राम्रो मान्छन् है। यो विषयमा हाम्रो सहकार्य हुन जरुरी छ। र अर्को चाहिँ यो भाडा समायोजनको सन्दर्भमा पनि पटक पटक उठ्ने गरेको छ। यो सिडिओको अध्यक्षतामा चाहिँ एउटा समायोजन समिति हुँदो रहेछ, तर यसो हेरेको त्यो समायोजन समितिमा सरकारी गाडी नचढ्ने एकजना पनि हुँदो रहेनछ। अनि त्यो व्यक्तिले कसरी भाडा समायोजनको विषयमा चाहिँ नि उसले मनन गर्न सक्छ? त्यसकारण कमसेकम हामीले पालिकाले पनि यो विषयमा चासो राखेर यो हाम्रो क्षेत्रको चाहिँ कम्तीमा एउटा उपसमिति बनाउन सक्ने हो कि एउटा सिफारिस समिति बनाउन सक्ने हो कि, त्यो गरेर भोलि प्रश्न नउठ्ने गरेर हामीले केही काम गऱ्यौँ भने त्यो कार्यान्वयन गर्न मात्रै प्रशासनमा पठाउने एउटा वातावरण बनाउन सक्यौँ भने जनताको जिज्ञासाहरू चाहिँ समस्या चाहिँ अलिकति प्रश्नहरू उठ्दैन कि भन्ने मलाई लाग्छ। यति भनेर आजको यो सार्वजनिक सुनवाईले चाहिँ हामीलाई धेरै कुराहरू सिकाएको छ। सहकार्यमा काम गर्नुपर्ने रहेछ होइन, हामीले गरेका कामहरूको चाहिँ अद्यावधिक रेकर्डहरू राख्नुपर्ने रहेछ, समयमा अनुगमन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाएको छ। यी जति पनि प्रश्नहरू छन् यसले चाहिँ मार्गदर्शकको रूपमा चाहिँ एउटा मार्गदर्शक सिद्धान्तको रूपमा लिएर नगरपालिकाले अब यसपछिको दोस्रो चौमासीको कुनै वडामा गएर हामीले सार्वजनिक सुनवाई गर्दै गर्दा त्यो पहिलो चौमासीको प्रश्नहरूको जवाबसहितको अथवा त्यसमा उठेका कतिपय विषयहरू यो पुरा भयो है भनेर उत्तर दिने गरेर हामी तयारी भएर जाउँ भन्ने एउटा सन्देश पनि यो कार्यक्रमले दिएको छ भन्ने मैले एउटा निष्कर्षसहित यहाँ जानकारी गराउँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु र यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।